दोस्रो यो निर्वाचनको बारेमा पनि चुनाव निर्वाचन गर्ने हो, अब सबै त थाहा छैन उहाँलाई, अब भोटरको हिसाब किताबले यो छ, अब जेनजीहरू ल्याउने चाहिँ सम्भावना के हुन्छ भन्ने सम्मका कुरा पनि भए दुईटाका। अब जेनजीको पनि अलिक जल्दो बल्दो कुरा छ भनेपछि अब भोट हाल्ने चाहिँ अब स्थानीय तहका चाहिँ प्रमुख र उपप्रमुख अनि गरेर उसका प्रदेश सभाका मान्य त्यो भएको हुनाले राजनीतिक सहमति गर्न सकियो भने हुन्छसम्म मैले सुझाव चाहिँ त्यो दिएँ। सरकारले राजनीतिक सहमति गर्न पर्यो दलहरूसँग, किन भोटरै चेन्ज गर्न त सकिँदैन। त्यसले गर्दा यो बारेमा पनि अलिकति कुराकानी भयो। ल निर्वाचनमा जाने गर्ने हो, त्यस्तो ठुलो अप्ठ्यारो पनि छैन, असुरक्षाको विषय पनि भएन, 7वटा प्रदेशमा गर्ने कुरा भएको हुनाले त्यही ढङ्गले चाहिँ सोध्ने कुरा भयो भन्ने विषय पनि त्यहाँ टुङ्गियो एक ढङ्गले सम्माननीय प्रधानमन्त्रीज्यूसँग। त्यसपछि मुख्यतः राष्ट्रिय सभालाई सञ्चालन कसरी गर्ने, राष्ट्रिय सभा उहाँको चाहिँ फेरि एउटा स्पष्ट धारणा के छ भने अब हामीसँग बचेको त राष्ट्रिय सभा त हो, एउटा वैधानिक संस्था जसले चाहिँ ऐन कानुन लगायतका अरू विषयमा चाहिँ अथवा चाहिँ जनताका कुरा बोल्ने सवालमा राष्ट्रिय सभा नै रहेको हुनाले यसलाई चाहिँ व्यवस्थित गरेर लानुपर्छ भन्नेमा उहाँ हुनुहुन्छ।